उतामा होइन, सिभिले गरेर हो कि?
सम्पूर्णमा नमस्कार। अहिले तपाईहरु नारायणी अनलाइन लाइभ हेर्दै हुनुहुन्छ। यतिखेर हामी देवघाटमा छौँ। अहिले नेपाल प्रहरीको विपद टोली र सशस्त्रको विपद टोली अहिले देवघाटबाट शिवघाटसम्मको खोजी कार्य सुरु गर्दै हुनुहुन्छ। हजुर, बसको घटनाको चाहिँ अहिले यो देवघाटदेखिबाट शिवघाटसम्मको खोजी कार्य सुरु हुँदैछ। सशस्त्र प्रहरीको विपदको टोली हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ। उहाँहरू पनि अब केही समयपछि खोजी कार्यको लागि निस्किँदै हुनुहुन्छ। यति बेला हामी देवघाट किनारमा छौँ।
हामीसँग सशस्त्र प्रहरी बलका विपदको टोलीहरू हुनुहुन्छ। हामी थोरै कुराकानी गर्छौँ। सर, हजुरलाई स्वागत छ नारायणी अनलाइनमा। सर, अब अहिले हामी देवघाटबाट चाहिँ कहाँसम्मको लागि खोजी कार्य गर्दैछौँ?
अहिले हामी बिहान शिवघाटसम्म खोजी गरेर निस्केको छौँ।
भनेको अब यहाँबाट त्यो जति शवहरू छन् नि, कतिको चान्सेस छ यहाँबाट चाहिँ शिवघाटसम्मको लागि?
चान्सेस भनेको अब शिवघाटसम्म अलि छ, भङ्गालोहरू धेरै छ, त्यहाँसम्म अलि चान्सेस छ। किनभने अब 3 दिन पनि भइसक्यो, लगभग बाहिर पोस्टबाट बाहिर फालेको छ भने बाहिर निस्किने चान्सेस छ।
अनि अहिले तपाईँहरूको चाहिँ कतिजनाको समूह भएर चाहिँ अहिले जाँदै हुनुहुन्छ?
अहिले हामी विपद व्यवस्थापन गरेको 10जनाको टोलीले एनडिआरएफमा जान्छ।
हजुर, भनेपछि हजुरहरू आप्टारीबाट आउनुभएको। अब जस्तो हिजो अस्ति तपाईँहरूले उता माथि सिमलतालतिर पनि खोजी कार्य गर्नुभयो, त्यहाँ चाहिँ कस्तो थियो, पाउने चान्स कतिको थियो?
त्यहाँ चान्स भन्नाले त्यहाँ अलि करेन्ट पनि धेरै छ, धेरै थियो त्यहाँ।
हजुर,
चान्स भन्नाले अब गाडी नै भएको भए हुन्थ्यो, तर सिधै त्यहाँ धेरै गहिरो भएर त्यहाँ चान्स चाहिँ अलि कमै थियो।
हजुरको परिचय दिनु।
म असै भोगेन्द्र महतो।
ए हस्, धन्यवाद।
त्यो खोलामा त्यही त्यसमै क्यारेन्टामा भिजाएर राख्दै हुने, नत्र त्यही तल राख्दै हुने।
तल पिछा डेनिस, तल पिछा।
यति बेला हामी देवघाट क्षेत्रबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको विपदको टोलीले चाहिँ खोजी कार्य गर्दैछ। यसैबीचमा हामीसँग नेपाल प्रहरीमा विपद टोलीमा हुनुभएका एकजना सरसँग कुरा गर्दैछौँ। सर, हजुरलाई स्वागत छ नारायणी अनलाइनमा।
धन्यवाद, नमस्कार।
सर, हामी अहिले तपाईँहरूको यो समूह कहाँदेखि कहाँ जाँदैछ अहिलेलाई?
अहिले चाहिँ हामी यो देवघाटबाट तल्लो भेगको जहाँ चाहिँ टापुहरू यो खेत सर्च गर्दैछौँ। हामीले जोइन बोट हालेर, दुईवटा बोट हालेर दाहिने बायाँ खोजतिर कतै ओइल पुलहरू भुमरीतिर हामीले हिँडेर सर्च गर्दैछौँ।
जस्तो अब कतिको सम्भावना छ यो एरियामा चाहिँ शवहरू फेला पार्ने?
2 दिन अगाडि पानीको सतह धेरै थियो, अहिले कम छ र दुईवटा डेड बडी चाहिँ योभन्दा तल खुम्सीमा फेला पारे हुनाले त्यही आशंकामा चाहिँ हामीले सर्च अगाडि बढाउँदैछौँ।
तपाईँहरूको चाहिँ अहिले कतिजनाको समूह भएर जाँदै हुनुहुन्छ?
अहिले हामी 8जना र एपिएफ 9जना गरेर हामी सर्च दुईवटा बिन्दामा सर्च गर्दैछौँ।
हजुरको परिचय दिनु न।
मेरो नाम प्रहरी सहायक हवलदार सुमन रायमाझी, बागमती प्रदेश विपद व्यवस्थापन गुल्मको टोली हामी र वडा प्रहरी कार्यालय नारायणघाटको टोली गरेर संयुक्त 8जना छौँ।
हुन्छ, धन्यवाद।
हस् हस्, हजुरलाई ल।
अहिले चाहिँ सिमलतालमा 2 दिन अगाडि दुईवटा यात्रुवाहक बस खसेका थिए। बसको खोजी कार्य सिमलतालमा हिजो र अस्ति भएको थियो र सो ठाउँमा बस फेला नपर्ने भइसकेपछि शव विभिन्न चितवनको विभिन्न स्थानमा शवहरू फेला परेको हुँदा अहिले नेपाल प्रहरीको समूह, सशस्त्रको समूह र नेपाल आर्मीको समूहले चाहिँ यो देवघाट क्षेत्रदेखिबाट शिवघाटसम्म खोजी कार्य सुरु गर्दै हुनुहुन्छ।